परिवर्तन चाहिँ भइरहेछ अब।
इसाईमा।
हजुर।
हजुर,
यो विषयलाई चाहिँ अब कसरी हुन्छ उनीहरू लागि परिरहेको छ। यदि हामी चाहिँ सबै आम जनताहरूले चाहिँ यो विषयमा बुझ्यौँ भनेपछि भोलिको दिनमा हामी एक आपसमा मिलेर बसेको समाजलाई चाहिँ र हाम्रो नेपालको संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने हाम्रो एउटा उद्देश्य हो।
त्यही श्रीकृष्णजीले पनि भन्नुभएको छ महाभारतमा, सङ्घ शक्ति कलयुगे। यस कलियुगमा सङ्घको शक्ति नै सबभन्दा अगाडि हुन्छ। त्यसकारण हाम्रो च्यानल जुन छ सनातन सन्देशको मेन उद्देश्य आजको विषयमा यो छ कि जसरी हिन्दू राष्ट्र विश्व सम्पदाबाट हट्यो, त्यसै किसिमको पशुपति पनि विश्व सम्पदाबाट हटाउनको लागि केही भनौँ न, केही मतलब कि सङ्घ संस्थाहरू हात धोएर लागिपरेका छन्। तर हामी हिन्दूहरू सर्वसाधारणले बुझेको छैनौँ या बुझ्ने कोसिस गरेको छैनौँ। त्यसकारण यसमा चाहिँ मेरो अनुरोध छ बारम्बार सनातन सन्देश च्यानलबाट कि तपाईँहरू पनि कृपया यो कुरा बुझ्नुहोस् कि भोलि पशुपतिनाथ सम्पदा विश्व सम्पदा हट्यो भने धेरै हिन्दूहरूलाई क्षति हुन्छ। र म पुनः अन्तिममा सोध्न चाहन्छु हाम्रो सगोरा नेपालको अध्यक्षज्यूलाई, चन्द्रजीलाई, कि यदि यो विश्व सम्पदामा हाम्रो पशुपतिनाथ रह्यो भने के फाइदा छ र विश्व सम्पदाबाट हट्यो भने, पशुपतिनाथ हट्यो भने के बेफाइदा छ?
अब सरसर्ती तपाईँ हेर्दाखेरि के छ भनेपछि एक त हाम्रो नेपाल भनेको हिजोको दिनमा हिन्दू राष्ट्र थियो, एकमात्र विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो होइन।
हजुर, विश्वको एक मात्र।
र अझै हाम्रो भनौँ न केही नेपालका धार्मिक सङ्घ संस्थाहरू राजनीतिक पार्टीहरूले चाहिँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गर्नैपर्छ भन्ने अझै पनि आन्दोलनहरू चर्किरहेको छ, सभाहरू भइरहेको छ होइन। अब यदि चाहिँ यो अवस्थामा चाहिँ नेपालमा जो हाम्रो पशुपति राष्ट्रदेव भन्छौँ हामी, पशुपतिनाथ जो मन्दिरलाई विश्व सम्पदा सूचीबाट हटाइदिने भनेपछि त्यहाँ सक्यो पशुपतिनाथ मन्दिर त सक्यो, विश्व सम्पदा सूचीबाट हटिसकेपछि नेपाल हिन्दू राष्ट्र भएर पनि केही नहुने भयो कि।
हजुर हजुर,
र जो विश्वबाट चाहिँ जो विश्व सम्पदा सूचीबाट जो संस्थाहरूबाट जो पशुपतिनाथलाई जो सहयोगहरू आइरहेको छ होइन, विकासहरू भइरहेको छ त्यहाँ, अब त्यो चाहिँ अब आर्थिकहरू आउनु पनि बन्द हुने भयो।
बन्द हुन्छ, विकासको काम बन्द हुन्छ।
र साथसाथमा नेपाल हिन्दू राष्ट्र भए पनि नेपालको राष्ट्रदेव पशुपति चाहिँ नहुने भयो। हेर्नुहोस्,
भोलि चाहिँ धर्मनिरपेक्षबाट फेरि पुनः नेपाल हिन्दू राष्ट्र भए तापनि पशुपति विश्व सम्पदाबाट जुन हटेको छ पुनः त्यो फिर्ता आउँदैन।
राष्ट्र हट्यो, फिर्ता पनि आउँदैन। र राष्ट्रदेव जो हामी आज भन्ने गर्छौँ, राष्ट्रदेव श्री पशुपतिनाथ भन्ने गर्छौँ, त्योको अस्तित्व नै रहेन क्या,
र यसै चाहिँ जसरी हिन्दू राष्ट्र विश्वबाट नेपाल हटेको छ, त्यस्तै किसिमले पशुपतिनाथ पनि विश्व सम्पदा हट्यो भने हिन्दूहरूको मानसिकता, हिन्दूहरूको जुन भनौँ न जोस जागर त्यो पनि कम हुनेछ, घट्नेछ,
कम हुनेछ, आत्मबल अटोमेटिक गिर्ने हो। किनकि अहिले हामी भनेको तपाईँको राष्ट्रदेव श्री पशुपतिनाथ भन्छौँ हामी होइन, अब भोलिको दिनमा त्यो सम्पदा सूचीमै रहेन भनेपछि त्यो अब अस्तित्व भनौँ न एक प्रकारको त्यो त्यसको अस्तित्व कम भएको जस्तो महसुस हुन्छ।
आत्मबल। हजुर,
र त्यसरी गर्दाखेरि पनि अब कसरी हुन्छ विश्व सम्पदा सूची।
षड्यन्त्रकारीहरूले जसरी हुन्छ हिन्दूहरूको आत्मबल मनोबल डाउन गराएर कसरी हुन्छ त्यसलाई धर्म परिवर्तन गराउनेमा हात धोएर लागेका छन्।
हजुर एकदम।
र हामी नेपालीहरू, विशेष म भन्न चाहन्छु कमन नेपालीहरू सर्वसाधारणलाई, जसले चाहिँ यो विषयमा इन्ट्रेस्ट लिएको छैन या उहाँलाई यो विषयमा थाहा छैन, त्यसकारण यो चाहिँ सनातन सन्देशले यो बारम्बार रिपिट गरेर भन्न चाहन्छ कि सर्वसाधारण नेपाली हिन्दूहरूले पनि यो विषयमा इन्ट्रेस्ट लिनु पर्यो हैन, र यो विषयमा कुराकानी गर्नु पर्यो हैन। त्यसरी हाम्रो नेपाल सायद बच्छ होला, किनकि हाम्रो कहीँबाट आउने ठाउँ छैन डोनेसन।
हजुर, यहाँ चाहिँ विशेष गरी के बुझ्नु पऱ्यो हामीले भनेपछि, मैले सरसरी मेरो अनुभवले के भन्छ भनेपछि जतिको हामी सर्वसाधारणहरू नेपाली आम जनताहरूले हामीले चाहिँ धर्मको बुझिरहेको छैन।
हजुर हजुर,
यसमा पक्कै पनि हाम्रो गुरुहरूको ठुलो चाहिँ अब भनौँ न गल्ती पनि देखिरहेछौँ हामीले। अझै पनि हाम्रो गुरुहरू यस्तो यस्तो गुरुहरू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो शास्त्रलाई गलत अर्थ लगाइराख्नु भएको छ। अस्ति म इटहरीको चाहिँ श्रीनिवासको गुरुको कार्यक्रममा जाने बेला उहाँले के भन्नु,
इटहरीको श्रीनिवास भन्ने जुन जसलाई गोली काट्ने एकचोटि भएको थियो है, श्रीनिवास गुरु।
हजुर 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 हजुर, उहाँसँग चाहिँ हामीहरूको सबै धार्मिक सङ्घ संस्थाहरू पनि आएको थियो अन्यसँग, उहाँसँग हामी सहकार्य गरेर चाहिँ कार्य कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ गएको थियौँ।
हजुर,
म स्वयं उपस्थित गएको थिएँ। त्यहाँ चाहिँ गुरुले के भन्नुभयो, एउटा गुरु हो, ठ्याक्कै मलाई नाम त याद छैन, उहाँले के भन्नुभयो भने चाहिँ हामी हिन्दूहरूमा चाहिँ हाम्रो हिन्दूहरूको मुटु यति ठुलो छ अरे, हामीहरू 33 करोड देवी देवतालाई चाहिँ हामीले चाहिँ आफ्नो दिलभित्र राख्न सक्छौँ भनेर उहाँले भन्नुभयो। तर वास्तवमा चाहिँ त्यो गुरुलाई पनि थाहा रहन्छ कोटीको अर्थ करोड होइन, त्यहाँ प्रकार भनेर लाग्छ। र वेद मन्त्र अनुसार पनि त्यहाँ 33 कोटीको अर्थ करोड होइन, त्यहाँ प्रकार भनेर हुन्छ। र चाहिँ प्रकारमा पनि तपाईँको इन्द्र, वायु, अग्निहरू यिनीहरू सबै मिलाएर हुन्छ। तर चाहिँ त्यतिखेर चाहिँ त्यो गुरुले चाहिँ अब त्यस्तो करोडौँको अर्थ लगाइदिइसकेपछि अब उहाँ नै आफै भरममा हुनुहुन्छ भनेपछि उहाँले चाहिँ सर्वसाधारणलाई बुझाउँदाखेरि, आम हिन्दूहरूलाई बुझाउँदाखेरि चाहिँ कसरी बुझाउनु होला भन्ने कुरो म पनि सोचिरहेको छु। अब यो विषयमा चाहिँ कस्तो छ भने सत्य तथ्य चाहिँ सत्य जे कुरो हो, सत्य सनातन धर्म हाम्रो भनिसकेपछि जे सत्य कुरो हो हामीले त्यही अँगाल्नुपर्छ। कसैको हावामा लागेर चाहिँ कसैले अघि नै हाम्रो सुरुमै कुरा भए जातीय विभेदका कुराहरू, वर्ण व्यवस्थाका यी कुराहरू हामीले चाहिँ अरूको लहै लहैमा लाग्नुभन्दा पनि हामीले चाहिँ वास्तवमा अलिकति छोटो समय निकाले पनि शास्त्र हेऱ्यौँ भनेपछि हामीले यी कुराहरू बुझ्न सक्छौँ र चाहिँ हाम्रो जो पनि हाम्रो नेपालको मौलिक धर्म संस्कार संस्कृति छ यसलाई चाहिँ यसको चाहिँ हामीले जगेर्ना गर्न सक्छौँ।
चन्द्रजी, विषय अलि छुट्टै भयो कि कोटीकोमा आयो। यहाँ चाहिँ धर्मगुरुले जुन व्याख्या गर्नुभयो, भन्नुभयो जुन कि हाम्रा 33 कोटी देवी देवता छ र 33 कोटी भनेपछि उहाँले करोड रहनुभयो, करोड करोड देवी देवता छ। तर यजुर्वेदमा त्यो कुरा हेर्दाखेरि हाम्रो शास्त्र प्रमाण भनेको वेद हो नि त होइन।
हजुर,
यजुर्वेदमा हेर्दाखेरि 33 कोटी भनेको यो ठाउँमा करोड नलागेर क्वालिटी लागेको छ, प्रकार 33 प्रकारको देवी देवता लागेको छ। र यसको विषयमा फेरि हामी छुट्टै गरौँला, किनकि हाम्रो चाहिँ विषय चाहिँ अर्कै थियो। र फेरि म पुनः अन्तिममा जाँदा जाँदा एउटा सगोरा नेपालका अध्यक्ष चन्द्र पुन्जीलाई सोध्न चाहन्छु कि तपाईँको जुन सगोरा नेपाल कुनै पनि सङ्गठन चल्दाखेरि अर्थको धेरै आवश्यक हुन्छ दर्शकवृन्द, र तपाईँहरूले यत्रो कार्यक्रम जुन गरिरहनुहुन्छ, कहिले इटरी पुग्नुहुन्छ, कहिले तपाईँ चाहिँ पोखरा पुग्नुहुन्छ होइन, यो हिन्दू जागरणको लागि, कहिले चाहिँ गिरिका पुग्नुहुन्छ दशनामीमा, त तपाईँहरूलाई यो अर्थव्यवस्थाको लागि कसरी भइरहेको छ? तपाईँको अर्थव्यवस्था कसरी चलिरहेको छ?
यो साँच्चीकै भन्दाखेरि केही त हामीले आफ्नो व्यक्तिगत आफ्नो खर्च पनि गरिरहेका छौँ होइन।
हजुर, व्यक्तिगतबाट?
हामीले आफ्नो व्यक्तिगत खर्चबाटै हामीले हजुर व्यक्तिगत गरिरहेका छौँ भनेपछि अब के यस्तो अब सनातन धर्म प्रेमीहरू हुनुहुन्छ जो चाहिँ खाडी मुलुकमा बसेर पनि आफ्नो राष्ट्र र धर्मप्रति चिन्तित हुनुहुन्छ।
हजुर, खाडी मुलुकले?
हजुर, खाडी मुलुकले भन्दा पनि त्यहाँ काम हाम्रो हजुर त्यहाँ काम गर्न जाने हाम्रो नेपालीहरू हुनुहुन्छ जो राष्ट्र र धर्मप्रति चिन्तित युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेर राख्नु भएको छ।
हजुर, खाडी मुलुकबाट नेपालीहरूले? हजुर,
अब यति नै हो, अरू त सहयोग भन्ने कुरो हाम्रो सुतेका हिन्दूहरूले फेसबुकको क्रान्तिहरू ठुल्ठुला गर्छ, झार्नु पऱ्यो भने एक रुपियाँ झार्दैन, यो हामीले देखेको कुरो हो होइन। अब यो चाहिँ आर्थिक व्यवस्थापन चाहिँ अब त्यही हामी आफैले नै गरिरहेको छौँ जसरी हुन्छ, व्यक्तिगत र चाहिँ केही साथीहरूको सहयोग हो भन्नुपर्छ यसलाई।
भनेपछि सगोरा नेपालले जति पनि यो कार्यक्रम गरिरहेछ, केही आफ्नो गोजीबाट खर्च गरेर गरिरहेछ भने केही चाहिँ हाम्रो जुन विदेशमा भएका हाम्रा नेपाली जुन नेपाललाई माया गर्ने, धर्मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले उहाँले ल गर्नुपर्छ हामीले के भनेर पठाइराख्नुपर्छ।
हजुर हजुर हजुर।
आफ्नो गोजीबाट कहिलेसम्म गर्दा त्यो त सकिँदैन नि होइन, आफ्नो गोजीबाट त सधैँ गर्न सकिन्न।
अब हजुर, यस अब यदि साँच्चीकै हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ हाम्रो यो भनौँ न एक प्रकारको जागरण कार्यक्रम नै हो होइन।
हजुर
यो कार्यक्रम गर्नलाई चाहिँ हामीले अब लामो समयसँगलाई दीर्घकालीन आर्थिक व्यवस्थापन मिलाउनुपर्छ। अब यसको लागि चाहिँ आज पनि हाम्रो छलफल भएको छ होइन, राजु दाईसँग चाहिँ हाम्रो छलफल भएको छ।
हजुर,
अब त्यो छलफल अनुसार अब हामी पनि अगाडि अब साथीहरूसँग हाम्रो बाँकी आर्य समाज अध्यक्ष हुनुहुन्छ,
राजु दाई भन्ने चाहिँ को पर्नुभयो? ए, नेपालगञ्ज आर्य समाजका अध्यक्ष राजुमान आर्य।
हजुर हजुर राजुमान आर्य हुनुहुन्छ, उहाँसँग पनि आर्थिक व्यवस्थापन सम्बन्धी छलफल भएको छ।
हजुर।
अब हेरौँ, अब म पनि आफ्नो साथीहरू हाम्रो समितिको साथीहरूसँग छलफल गर्छु यो विषयमा र चाहिँ उहाँहरूले चाहिँ ल ठिक छ यसरी जाउँ न त भनेपछि अब हामी दीर्घकालीन जो हाम्रो आर्थिक समस्या छ त्यसलाई चाहिँ हल गर्ने एउटा प्रयास गर्दैछौँ हामीहरू भनौँ।
र दर्शकवृन्द, यहाँ जुन उहाँले जुन एउटा दुखेसो पोख्नुभयो, यसरी जुन लाग्नुभएछ सगोरा नेपालबाट, कहीँबाट कुनै अर्थव्यवस्थाको कहीँबाट छैन, एउटा विदेशबाट थोरै भए पनि आउँछ र आफ्नो गोजीबाट लगाइराख्नुपर्छ र कहिलेसम्म उहाँले लाउनुहुन्छ। त्यसकारण एउटा वेदमा एउटा विधान छ कि दान भनेको कुरा सुपात्रले दिनुपर्छ, कुपात्रले होइन। जस्तो हामीमा के छ भने चाहिँ हामीले दान दियौँ, हामीले दिइसकेपछि मतलब लाग्दैन, त्यो जे गरोस् मतलब छैन, मैले दिएँ कुरा सिद्धियो, होइन। वेदको विधान छ कि मेरो दान मैले दिएँ भने त्यो दान कुन ठाउँमा जान्छ, यदि सही ठाउँमा गयो भने त्यसको लाभ, पुण्यको लाभ मलाई हुन्छ, यदि त्यसबाट उसले गलत कार्य गर्यो भने त्यसको फेरि पापको भागीदार म बन्छु। त्यसै कारण कृपया तपाईँहरूले दान दिँदाखेरि वेदको व्यवस्था अनुसार यो पक्कै हेर्नुला कि मैले दिएको दान कहाँ गएछ। त्यसकारण अहिलेको अवस्था भनेको जुन सगोरा नेपालले जुन अहिले सुन्नुभयो हजुरहरूले जुन गरिरहेको छ, अहिले चाहिँ खाँचो दानको भागीदार भनेको अहिले सगोरा नेपाल छ। त्यसकारण म मेरो तर्फबाट भनौँ सनातन सन्देश युट्युब च्यानलबाट हजुरहरूलाई एउटा प्रार्थना छ या विनम्र अनुरोध छ कि सगोरा नेपाललाई अगाडि बढाउनुहोस्। सगोरा नेपाललाई अगाडि बढायो भने चाहिँ धर्म संस्कृति बच्न सक्छ। हातेमाले होस्टे होस्टे के भनिन्छ त्यो सबै केही भए पनि अलिअलि भए पनि जे हुन्छ तपाईँबाट त्यो गर्न हुन अनुरोध छ।
र त्यसको लागि सगोरा नेपालको ब्याङ्क खाता पनि त होला नि?
होइन, हामी चाहिँ अहिले साँच्चीकै भन्दाखेरि हामीहरूको चाहिँ ब्याङ्क खाताहरू छैन। हामीहरू चाहिँ युवाहरू मात्रै, हाम्रो विचार मिल्ने युवाहरू हामी केही भनौँ न साथीहरू मिलेर चाहिँ हामीले चलाइरहेको छौँ।
अनि जुन यहाँ हाम्रो जुन दर्शकले जुन हेरिराख्नु भएको छ उहाँले जसो लाग्यो कि वास्तवमा दानको भागीदार त अहिले सगोरा नेपाल छ, हामीले केही गर्नु पर्यो आफ्नो जेबबाट गोजीबाट केही भए पनि कमसेकम हामीले चाहिँ अर्थदान दिएर हैन उहाँहरूले श्रमदान गर्नुहुन्छ भनेपछि धेरै ठुलो कुरा भने गर्नुहुन्छ नि, कसरी तपाईँ कहाँ पुर्याउने त्यो कुरा?
त्यो हामीले चाहिँ हाम्रो विशेष गरेर हाम्रो कोषाध्यक्षज्यूको नाममा हामीले सङ्कलन गर्ने गर्छौँ त्यो आर्थिक होइन।
हजुर।
र चाहिँ कति चाहिँ अब साथीहरूले होइन उहाँमा पठाउँदैन, हामी चाहिँ आइएमए गर्छौँ भने पनि हामी आइएमए गर्ने र ब्याङ्क खाता छ हाम्रो कोषाध्यक्षज्यूको, उहाँको व्यक्तिगत हो, हाम्रो संस्थाको चाहिँ छैन, त्यसैमा चाहिँ हामीले चाहिँ जम्मा गर्ने गरेका छौँ।
र यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर भन्न मिल्छ?
मोबाइल नम्बर भन्दा पनि मिल्छ होइन। तपाईँ
किनकि कसैले चाहिँ कसरी दिनु पऱ्यो भन्दा तपाईँको मोबाइलमा चाहिँ कन्ट्याक्ट त गर्न सक्छ नि त।
हजुर, विशेष गरेर तपाईँले मलाई मोबाइलमा भन्दा पनि यदि मेरो चाहिँ फेसबुक आइडीमा चन्द्र पुन छ नेपालीमा, त्यसमा मलाई कुनै पनि बेला तपाईँहरूले चाहिँ म्यासेज गर्नुभयो भने त्यो म्यासेजको चाहिँ म समयमा अनुसार रिप्लाई गरिदिन्छु होइन। अनि तपाईँलाई चाहिँ यदि सहयोग नै गर्ने इच्छा छ भनेपछि म सहयोग गर्न चाहन्छु भन्नुभयो भने तपाईँले अरू त्यो भन्नुभन्दा पनि हामी डिटेलहरू कहाँ पठाउने कसरी पठाउने हामी त्यो तपाईँलाई चाहिँ खाता नम्बरहरू या आइएमए गर्ने व्यवस्थाहरू जो छ हामीले तयार पारेका छौँ त्यो चाहिँ हामीले सबै तपाईँलाई जानकारी गराइदिन्छौँ। तपाईँ त्यसरी नै सहयोग गर्न पनि सक्नुहुन्छ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ जुन यहाँले आफ्नो अमूल्य समय हाम्रो सनातन सन्देश युट्युब च्यानललाई दिनुभएकोमा। र दर्शकवृन्द, यस्तै किसिमका धार्मिक सम्बन्धी विभिन्न विषयहरू लिएर फेरि फेरि हामी आउनेछौँ। त्यसको लागि तपाईँहरूले सनातन सन्देश युट्युब च्यानललाई माया गर्नुहोस् र यस च्यानललाई लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् र यसलाई विभिन्न किसिमको फेसबुकमा, वाट्सएपमा, मेसेन्जरमा, भाइबरमा सक्नुहुन्छ भने त्यसलाई सेयर गरिदिनु होला, किनकि यो पनि एउटा दान हो र दान भनेको ज्ञान हो। सरस्वतीको दान, विद्यादान नै सबैभन्दा ठुलो दान भनिन्छ। ओम जय नेपाल।